क्षेत्र नम्बर 5 मा चाहिँ बालेनले हार्यो भने नेता नफेर्ने, जनता फेर्ने।
मत परिवर्तन भएन,
दिएको भत्ता खाएर रविलाई भोट हाल्ने भन्लान् फेरि आमा।
त्यो दुनियाँलाई ठगेर ल्याएको पैसा दिइहाल्छ नि।
त्यसो अब ओली प्रधानमन्त्री कि प्रचण्ड?
हजुर,
ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि प्रचण्डलाई?
यो भातलाई बनाउँछन् प्रधानमन्त्री।
आफूले कतिको तताएको छ चुनावी माहौलले?
माहौलले खास तताएको छैन, केही छैन। हेर्नुहोस्, भएको यही 9 नम्बर वडा।
तपाईँ आफै वडा अध्यक्ष कुन ठाउँ? कुन पार्टीबाट?
एमाले।
एमालेबाट। भनेको आफै आफ्नै काम गराइबाट सन्तुष्ट हुनुहुन्न?
होइन।
भोट केमा हाल्ने त?
भोट म जान्जी हो।
ल साथीभाइहरू, महावीर पुन भन्ने मान्छे आएको छ।
अच्छा।
अरे चुनाव चिन्ह चाहिँ पर्सि आउँछ है।
यो पालि बालेन कि केपी बा?
होइन, माटो हो नि, हर्के।
ए माटो? तपाईँ हर्क साम्बाङबाट बोल्नु?
हजुर।
किन हर्क साम्बाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
उहाँले न दसैँ तिहार न कहिले विवाहमा त आफ्नो विवाह 4 घन्टा ढिलो आउने जन्ती लिएर उहीँ हुनुहुन्छ।
दाजुभाइ दिदीबहिनीहरू, 9:30 बजे पत्रकारहरू कता गयो? कोही आएन त यार, मान्छे छैन क्या बेनी बजारमा पत्रकार सम्मेलन भनेको कोही आउँदैन त हो। पत्रकारहरू त सुत्यो त बेनी बजारमा। यी यहाँ हो पत्रकार सम्मेलन गर्ने, कोही पत्रकार आएन, सब बेनीको पत्रकारहरू सुते त। ल ल हेर्नु, खाली का खाली। ए 9:30 बजे
यहाँ छु कि म यता देखाउनु नि यार।
एउटा
ओली र बालेनले दुःख नगरे हुन्छ?
नगरे पनि हुन्छ।
घन्टी बजाएर उद्घाटन गरेछ, दिदीलाई भोट हाल है बाले है, चुनाव चिन्ह चाहिँ घन्टी है, बुझ्यो नि।
मेरो साहब
झ्यास गर्दिनँ भन्नुभयो तपाईँ।
हो त, झ्यासै हो त नि।
घन्टी सन्टी कुरो नगर मलाई, घन्टीले के चाहिँ गरेँ मैले? ईश्वर भएको ठाउँ मैले पढा हो।
रौतहट 4 को जनतालाई, यहाँ यति धेरै जनता हुनुहुन्छ, उहाँलाई बाचा कसम गर्नुहोस् कि तपाईँले जितेपछि पहिलो एउटा काम, इम्पोर्टेन्ट काम के गर्नुहुन्छ? यहाँको
पहिलो काम मेरो
सुन, यहाँको मेन समस्या के छ?
मेन समस्या भनेको यहाँ समस्या धेरै छ। मेन समस्या भनेको यहाँ समस्या धेरै छ।
जेरी जस्तै नीति बनाउन छोडेर जनतालाई घुमाउने पो हो कि ऋषि धमला पनि आएर भन्ने प्रश्न पनि छ नि।
होइन, जेरी पकाउनु गलत हुँदैन है।
भाई यहाँ पे क्या हो रहा भाई? ये कहाँ फंस गया भाई मैं?
आज त्यो जेरी पसलमा पुगेर जसरी मैले जेरी पकाएँ नि, त्यो जेरी पकाउने मान्छेले मलाई आज के भनिराखेको छ थाहा छ? ऋषिजी, तपाईँ आइसकेपछि हाम्रो पसलमा जेरी खाने मान्छेहरूको लाइन लाग्यो।
काम त धेरै परको कुरा हो, स्टेटसै म जति लेखेर देखाओस्, बालेनले लेखेर देखाओस् ल, सक्छ? एक महिनामा एउटा स्टेटस पनि त्यो पनि 2 महिनामा डिलिट गर्ने गरी लेख्छ, फु फु र फाफा भनेर।
के भन्नु हजुर, अब म त शेरबहादुर पार्टी परी।
अल्पमतमा पर्नुभयो यहाँ।
हजुर, म शेरबहादुर भने फेरि तपाईँले नेपाली काङ्ग्रेस शेरबहादुर सम्झिनु भयो होला।
ए अर्को नयाँ
म एकदम स्वतन्त्र शेरबहादुर। यहाँ यहाँ जे आउँछ मोबाइलमा, राम्रो चिज जे आउँछ त्यसलाई सेयर गर्ने शेरबहादुर चाहिँ म।
मेरो खराब बानी छ, मेरो खराब